म्याजिक बल बनाउन लिएर आएको छ। एनएसको यो ऊ है के अरे ऊ यसरी भोलि कत्रो हुन्छ देखाउनु है हेर्नुहोस्। ल है, धेरै धेरै स्वागत छ आजको हाम्रो न्यू डे न्यू भ्लगमा। धेरै धेरै स्वागत छ सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू, छरछिमेकीहरू जताततै छरेर रहनुभएका देश विदेशबाट हेर्दै हुनुहुन्छ भने सबैलाई धेरै धेरै स्वागत छ है। हाम्रो एनएसले पनि यहाँ स्वागत गर्दैछ। हेलो भन्नुहोस्।
हेलो।
ल एनएसले स्वागत गर्दै हुनुहुन्छ। हाम्रो एनएसले चाहिँ के लिएर आएको छ र हजुरले? म्याजिक बल बनाउन लिएर आएको छ। अनि म चाहिँ हालसालै अहिले चाहिँ म चाहिँ एनएसहरू उता तल बर्थडे खाएर आएको छ। अनि बर्थडेको यताउता खाएर आइसकेको छ। म चाहिँ पसलमा बसेँ एकछिन, अनि त्यसपछि अनि सँगै आयो। अनि त्यसपछि खाने बाँकी छ मेरो चाहिँ, सबैले खाइसके जस्तो छ, म एक्लै छ। अनि हाम्रो खाना के कस्तो हुन्छ खाँदैछौँ, हामी खाना लाएको। अनि हामी सबैजना सुत्नु लागिरहेको, म चाहिँ एकदमै अलि ढिलो भयो भनौँ न। हाम्रो आँपहरू चाहिँ यस्तो छ है हाम्रो। अनि आँप यस्तो छ, मैले अस्ति नै देखाएको चाहिँ यहाँ 4 पिस थियो, हेर्दा हेर्दा 2 पिस भएको छ। अनि यता पुरा अलिक ठुल्ठुलो भयो, मैले देखाएको देखाएको गरेर होला यो अलिक सानो भएको छ, यो चाहिँ अलिक ठुल्ठुलो भइसकेको छ है। अनि हाम्रो बाबाहरूले चाहिँ हाम्रो परिवारमा एउटा थपिएको छ। म एकछिन चाहिँ देखाउँछु है त, म खानासाना खान्छु पहिला, त्यसपछि देखाउँदै गरौँ है। एनस मम्मी बाबा गएर लिएर आएको छ। अनि त्यसपछि म चाहिँ खाना खान्छु, अनि त्यसपछि हेरौँला है। के हाल्ने हो? म्याजिक बल? ल के को लागि म्याजिक बल बाबु? म्याजिक बलले के बनाउने हजुरले? ए खाना चाहिँ यस्तो छ, खाना रेडी भइसकेको छ मेरो। यो
कुरा बनाउनु।
पिरो चल्छ, यो चना के भन्छ, चना तरकारी, आलु पनि मिसायो छ के, यस्तो छ। अनि यता यहाँ चाहिँ हाम्रो प्रेम मायाले कसरी ल्याइरहेछ, खोलिदिने आऊ ल जुठाली चाहिँ। ल खायो त, ल खायो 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 खायो। खानुहोस्। म त हेर्दा पनि खानु खानु लागेन त, रातो छ त मासु त।
ओइ खोलिदिनु।
के हो के हो खै देखाउनु त, त्यो प्याकेट देखाउनु नि पहिला। ऊ यहाँबाट, ऊ यहाँबाट यहाँबाट यसरी खोल्नु, तल घोराले झर्छ। तान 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 तान। एनएसको यो ऊ है के अरे ऊ यसरी भोलि कत्रो हुन्छ देखाउनु है हेर्नुहोस्।
ल।
अड्क्यो क्या माथि, भोलि कस्तो हुन्छ देखाउँछ है। अनि त्यसपछि अहिले चाहिँ म चाहिँ खाना खान्छु है त ल।
म यति गरेर।
भयो सक्यो,
मलाई एउटा सेतो थिएँ यो।
छैन छैन सक्यो। ल ल हेर्नुहोस् यता हेर्नु, राम्रो लाग्यो लागेन?
लाग्यो।
राम्रो छ। ल ल है म चाहिँ साथीहरू अब खानासाना खान्छु र यसो देखाउँछु है त। ल आज चाहिँ दिउँसोभरि पसलमै बसेँ, कतै गएन। अनि हिजो हाम्रो अनि गिटार सपमा गएको थियो गिटार लिनलाई, अनि त्यो देखाउन सकेन किनकि बाटो बाटोमा आफै बाइक चलाउनु पर्ने भएर।
उतै दिउँसोभरि डुल्यो, त्यही भएर भिडियो अपलोड गर्न पनि भएन, त्यस्तो भयो। ल है, ल खानासाना खाएर देखाउँछ है त। ल ल है, म चाहिँ खानासाना खाइसकेको छ, यसो नुहाइधुवाइ गरौँ कि जस्तो लागेको छ। अहिले चाहिँ हाम्रो यता चाहिँ निकै गर्मी बढिसकेको छ, साह्रै गर्मी बढिसकेको छ। अनि यो गर्मीको समयमा ननुहाइकन सुत्नै सक्दैन, त्यही भएर नुहाइधुवाइ गरौँ कि भन्ने विचार गरिरहेको छ। त्यही भएर अनि म चाहिँ अब केही देखाउँदैन, अब खासै हाम्रो केही पनि छैन देखाउनलाई, दिनचर्याहरू अनि दिउँसोभरि त्यही पसलमा बसिराख्ने हो, त्यो कुराहरू छ। अनि त्यस्तै पसलमा बसिराख्दा अनि बोरिङ पनि लास्टै बोरिङ हुन्छ। अहिले फेरि स्कुलहरू छैन, त्यही भएर पसलहरू पनि अलिक कचुवाको गतिमा, अनि गाउँघरको मान्छे मात्रै यसो आउँदा चाहिँ पहिला जस्तो चहल पहल, स्कुल हुँदाको चहल पहलले चाहिँ गाउँको मात्रै मान्छेहरू चाहिँ हुँदाखेरि चाहिँ अलिकति चहल पहल मान्दैन, किनकि अलिकति कम पातलो हुन्छ ग्राहकहरू, त्यही अनुसार अनि अलिकति फुर्सद पनि हुन्छ त्यही अनुसार। अनि केही पनि गर्न झ्याउ लाग्छ, मोबाइल हेरेर बस्छ, फिल्म हेरेर यताउता टाइम त्यसरी नै बितिरहेको छ। अनि त्यस्तै त्यस्तै कुराहरू। ल है, अब म चाहिँ नुहाएर यता नुहाइधुवाइ गरेर देखाउँछु अलिक फ्रेस भएर। अहिले चाहिँ भर्खर खाना खान्छ, खानासाना खाइसक्यो, खाना खाएर नुहाउनु हुन्न भन्छ क्या, के गर्नु, ननुहाइकन सुत्नै सकिन्न, त्यही भएर म चाहिँ नुहाउँछु है त। ल अहिले यतिकै त, ल अहिले यतिलाई यतिकै। अनि नुहाएर यसो अलिअलि तपाईँहरूसँग बातचित गरेर अहिले चाहिँ यतिकै है त। ल यो ढोका थुन्नुपर्छ क्या, हाम्रो ढोका खतरा छ। यस्तो त्यो लगाउनुपर्छ, सिस्किनी लगाएर यताबाट यो गरेपछि ट्याक्क च्याम पर्छ क्या, यस्तो छ क्या, यस्तो छ, ए यस्तो। अनि ल है, म चाहिँ नुहाइधुवाइ गर्छु, त्यसपछि देखाउँला है त। अहिलेलाई यतिकै ल, बाई बाई। आफ्नै बारीमा फलेको मकै है, आफ्नै बारीमा फलेको के भन्ने यसलाई, आफ्नै बारीमा फलेको घिउ सिमी। अनि यो चाहिँ भयो, हेर्नु न कति बिग्रेर आफ्नो बारीमा फलाएको त यस्तै त नि, अर्ग्यानिक दबाई सबै युज नगरे मकै। अनि त्यस्तो छ। अनि आँपहरू चाहिँ अलिक ठुल्ठुलो भएको छ है, आँपहरू अलिक ठुल्ठुलो भएको छ। हाम्रो घरमा आएको भनेको एउटा चिज आएको छ, के होला गेस गर्नु सक्नुहुन्छ है यो समय। ए ए ए कराएको कि ए ए भनेर साथी खोजेको। यो हो कि हाम्रो घरमा आएको भनेको, थाकेर बिचरा लट्राम परेर सुतेछ। यस्तो छ हाम्रो घर आएको चिज, आज भर्खरै आइपुगेको, आज भर्खरै आइपुग्यो है। यताबाट यस्तो छ, थाकेर मजाले सुतेछ हौ। ल त्यस्तो छ, आज भर्खरै हाम्रो घरमा आएको चिज यही हो। अनि यो चाहिँ हाम्रो वनको चिज, घरको चिज, सबले खान मिलोस् भनेर यस्तो राखिदिन्छु कि। यो चाहिँ हाम्रो पानी खानलाई बाख्राको हाम्रो बच्चाहरू छ नि त, सानो बच्चाहरूले पनि खान्छ। अनि त्यसपछि कुखुरा सुखुरा, वन कुखुरा साथी खोजेछ क्या अझै। ल है, त्यस्तो छ हाम्रो। दाउराहरू राख्ने तरिका चाहिँ यस्तो छ हाम्रो, चाङ लगाएर पोटमा राखेको। ओ त्यहाँ त ठुल्ठुलो भइसकेको रहेछ आँप यार। यहाँ अलिक सेतो देखेको थियो, यो देखेको अलिक ठुलो भइसकेको थियो आँप। त्यस्तो छ, कोही चाहिँ ठुल्ठुलो भइसकेको छ आँप है।
कोही कोही चाहिँ ससानै छ। यता नजिक भएको चाहिँ ठुल्ठुलो यिनीहरू नै हो, तर ठुल्ठुलो भइसकेको छ यहाँ। कोही फेरि सुकेर यस्तो भएर बसेपछि यो सुकिसकेको है। यो चाहिँ आँप यता पनि फलेको छ, अर्को माउको, यो अर्को माउ हो। अनि यो चाहिँ फेरि अर्को माउ, यो चाहिँ ठुलो छ माउ। यस्तरी दुईवटा थुप्रै छ हाम्रो आँपको माउ त धेरै छ। अनि हाम्रो हिजो देखाएको बाइक चाहिँ बिग्रेको बिग्रेको गरेको भनेको यही हो है। यो ट्याङ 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 बजेको बजेको भएको थियो कि यहाँ यसरी सापो हालिदियो रहेछ, त्यो सापोले माथि धकेलेर रहेछ कि त्यसरी बजेको। अनि अहिले चाहिँ त्यो सापो स्वाट निकालेको त केही बजेन, फेरि केही नि बजेन, राम्रै भयो। त्यसपछि मैले केही पनि गरेको छैन, हिँड्दा हिँड्दा झ्याउ लाएर खटो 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 कराउने के, धेरै त्यो माथि उठाइदिएछ क्या त्यसले। त्यही भएर त्यहाँ सापो के हो हालेर ट्यु हालिदिएछ, त्यो ट्युमा अनि त्यो माथिबाट के अरे त्यो सिट कभर लगाएपछि सिटमा त्यो एउटा ऊ अड्कियो रहेछ क्या ट्यु। अनि त्यसपछि त्यो पछाडि गएर अड्कियो रहेछ त्यो लाइटमा, त्यो लाइटमा चाहिँ त्यस्तो अड्केको भएर त्यसरी बजेको रहेछ। त्यो निकालिदिएपछि अहिले आराम छ, चकाचक छ बाइक, अहिले सब ठिक छ। ल हाम्रो भिडियोहरू पनि कन्टिन्यू हेरिराख्नु भएको छ होला जहाँसम्म लाग्छ। हामीले भिडियोहरू 7 बजे अपलोड गर्ने गरिराखेको छौँ। अनि हामीले हिजो भिडियो अपलोड गर्न सकेन, हामीले अस्ति भन्नु पऱ्यो, अस्ति अपलोड गर्न सकेन, त्यसको लागि सरी। हाम्रो भिडियोहरू दिनदिनै आइरहेको छ, कहिले कसो हामी फुर्सदमा भएन भने, अलिकति बिजी भयो भने चाहिँ अपलोड गर्न सक्दैन, भिडियो बनाउनु पऱ्यो, एडिट गर्नु पऱ्यो, समय निकै लाग्छ। त्यही भएर साँझको समयमा 7 बजीमा अपलोड गर्न भ्याउँदैन, त्यसको लागि सरी कहिले कसो। तर डेली चाहिँ सकेसम्म चाहिँ हामी डेली हाल्ने प्रयास गर्दैछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेरेर साथ सपोर्ट दिनुहुने सम्पूर्णलाई मेरो हृदयदेखि नमन साथै बाई बाई। अहिलेलाई चाहिँ बाई बाई। आजको भ्लगबाट अर्को भ्लग नआउन्जेलसम्म सबैलाई bye bye. Have a nice day. Good night.